सरकार कहाँदेखि परिचालित छ, कता कता हाम्रो सरकार त अन्त्यबाट परिचालित भएर यो देशलाई चाहिँ एकदमै भड्खालातिर लान खोजेको हो कि भन्ने कुरा नि देखिन्छ।
ए सरकारले देशलाई भड्खालामा हाल्न खोजे जस्तो देखियो अहिले।
खोजेको जस्तो नि देखियो नि त। यति सानो एउटा आन्दोलनमा चाहिँ मानिसलाई गोली नै हानेर मार्नुपर्ने कारण के राज्यको होइन? अझ म के हल्ला पनि सुन्छु भने पुलिसले गोली चलाएन अरे। अब यस्तो गैर जिम्मेवार चाहिँ जवाफ पनि राज्यबाट आउने हो, पुलिसबाट आउनु हुने हो। चलायो कसले त? पुलिसले चलाएन भने, प्रहरीले गोली चलाएन भने चलायो कसले?
हिजो जसरी जेनजी आन्दोलनको दोष केपी ओली र रमेश लेखकलाई थोपरेर उनीहरू दोषी हुन् भन्ने बनाइयो, अहिलेको यो घटनाको दोष चाहिँ यो अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीको हो भन्नेतिर तपाईँको इसारा हो?
एकदम त। अब यो त उनीहरूलाई दोष लाग्छ भने यिनीहरूलाई चाहिँ दोष लाग्नु हुँदैन त। अहिलेका नयाँ सरकारलाई पनि त, अहिले प्रधानमन्त्री गृहमन्त्री यिनीहरूलाई पनि त दोष लाग्नु पर्यो नि त।
अहिलेको सरकारको लापरवाही हो अथवा कमजोरी हो, यो के हो?
लापरवाही हो, यो कमजोरी हो, एकदमै सरासरी यो लापरवाही छ, अहिलेको सरकारको कमजोरी छ। किनभने यो सरकारले त सुरुमा ल भएछ अरे घटना घट्यो, छिटफुट घटना घट्दैमा नै नियन्त्रणमा लिनुपर्छ के, सम्हालिहाल्नुपर्छ के, यसरी चाहिँ छोडिदिनु हुन्थेन।
तर सरकारको विरुद्धमा तर यहाँ यो घटना राजनीतिकरण भयो भन्ने रासोपाका सांसदहरूको दाबी छ।
अब हाम्रा अहिले आएका नयाँ सरकारले पुरानो सरकारलाई दोष दिन सजिलो, जस्तै कि तपाईँको जेनजी आन्दोलनमा त्यत्रो मान्छे मार्यो भनेर चाहिँ तपाईँको पुराना सरकार, पुराना चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरूलाई पक्रेरै लर थुन्यो।
हो,
अब अहिले मर्न थालेका, अहिले मारेको चाहिँ के हो त यो होइन? अहिले त उनीहरूले त त्यो त रोक्न सक्नु पर्थ्यो नि त। पुराना दलदेखि वाक्क र आजित भएर आएका जनताले अहिले अब यो नयाँ सरकार बालेन्द्र शाह रासोपाको पार्टीबाट आएका सम्माननीय प्रधानमन्त्रीले त अब देशको विकास गर्नुहुन्छ, जनताले सुख शान्ति पाउँछन्, अब देशमा समृद्धि हुन्छ, विकास हुन्छ, हामी सबै अब विदेश पलायन हुनु पर्दैन, स्वास्थ्य, शिक्षा, रोजगारी कुरा यी हुन्छ भनेर सोचेको कुरा थियो नि त। उहाँलाई यो ठुलो अवसर मिलेको हो। यो अवसर उहाँले गुमाउनु भयो भनेदेखि उहाँ फेरि माटैमा मिल्नुहुन्छ, उहाँको पतन हुन्छ फेरि।
बालेन शाह, बालेन शाह।
बालेन शाह उहाँले अहिले नै होस पुर्याउनु भएन, अहिले नै बुद्धिमत्तापूर्ण काम गर्नु भएन र पुराना दलकै ढाँचामा उहाँ पनि प्रतिशोधमा उत्रिने, प्रतिशोध गर्ने, एकले अर्कालाई चाहिँ के अरे समातेर थुन्ने, धरपकड गर्ने, यस्तै खालको चाहिँ रिसिपी लिएर उहाँ अगाडि बढ्नुभयो भने देशको विकास हुँदैन। यस्तै चाहिँ अनि हिंसाहरू भड्किँदै जान्छ। किनभने हेर्नुहोस्, अब एउटा कुरा के बुझ्नुपर्छ, सम्माननीय प्रधानमन्त्री बालेन शाह र रासोपा पार्टीले के बुझ्नु पर्यो भने देशमा उनीहरूलाई भोट दिने मात्रै जनता होइनन्, यो राज्यमा उहाँहरूलाई भोट नदिने पनि धेरै जनताहरू छन्। ल 50%ले उहाँहरूलाई भोट दिए अरे, 50%ले त भोट दिएका छैनन् नि त, ती त प्रतिपक्षी हुन् नि त। प्रतिपक्षलाई उहाँहरूले सम्बोधन गर्नुपर्छ कि पर्दैन?
पर्यो
प्रतिपक्षलाई सम्बोधन गरेन भने त विभिन्न किसिमको चाहिँ त समस्याहरू त त्यहीँबाट क्रिएट हुँदै जान्छ के, त्यहीँबाट सिर्जना हुँदै जान्छ। त्यस कारणले गर्दा उहाँले चाहिँ अहिलेदेखि नै प्रतिपक्षलाई समेत समेटेर प्रतिपक्षलाई साथमा लिएर जनताको चाहिँ काम गर्दै अगाडि बढ्नु भएन भने उहाँको पनि भविष्य सुखद देखिँदैन बालेन शाहको।
बालेनको। दर्शकवृन्द, हामी नेपालमा भइराखेको साम्प्रदायिक द्वन्द्व र सरकारले चालिराखेको कदमको विषयमा संवाद गर्छौँ। संवादको निम्ति मेरो साथमा यति बेला संयुक्त नागरिक पार्टीका अध्यक्ष, नवनियुक्त अध्यक्ष प्रेमबहादुर कार्की हुनुहुन्छ। प्रेम सर, स्वागत छ यहाँलाई।
धन्यवाद,
सबैभन्दा पहिला त यहाँलाई बधाई दिनु पर्यो, संयुक्त नागरिक पार्टीको भर्खरै बसेको महाधिवेशनबाट यहाँ अध्यक्ष हुनुभएको छ। अब अहिले तपाईँ संयुक्त नागरिक पार्टीको अध्यक्ष भइरहँदा देशमा एक किसिमको अस्थिरता छ, डर र त्रासको माहौल छ। अब सरकारले सुनसरी घटनामा एक किसिमको छानबिनको समिति गठन गर्दै अब पीडित परिवारसँग एक किसिमको सम्झौता गरिसकेको छ 7 बुँदे। यसलाई कसरी हेर्नु भएको छ? अलिकति ढिलो भयो भन्ने पनि छ।
धेरै धन्यवाद प्रश्नको लागि। अहिले अब विशेष गरेर सुनसरी घटना एकदमै जल्दो बल्दो घटना हो यो।
हजुर।
र अब हाम्रो यस्तो एउटा सानो देशमा यस्ता साम्प्रदायिक घटनाहरू घट्न नहुनु हुने हो, घट्नु नपर्ने हो। यद्यपि राज्यको पनि यसमा अलिक कमी कमजोरी पनि देखिन्छ। सुरुमै राज्यले यस्ता कुराहरूलाई नियन्त्रण गर्नु पर्थ्यो र राज्य अलिकति यसमा चुकेको देखिन्छ।
हजुर, यो यसलाई समयमा व्यवस्थापन गर्न सरकार चुक्यो त्यसो भए?
सरकार चुकेको, समयमै व्यवस्थापन गर्न सकिन्थ्यो, राज्यले चाहेको भए गर्नु पर्थ्यो। तर अलिकति राज्य यसमा चुकेको हामीले महसुस गरेका छौँ, किनकि त्यस्तो घटना, विकराल घटना आउनुभन्दा अगाडि नै राज्य संयन्त्र पुरै लाग्नु पर्थ्यो। अब लागेको देखिएन र आज यस्तो घटना घट्न गएको छ। यसमा म एकदमै दुःख व्यक्त गर्दछु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेँ र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्दछु।
हजुर, जस्तो कि प्रेम सर, अब तपाईँ आफै पनि यो देशलाई चलाउन सक्ने योग्यता भएको व्यक्ति, राजनीतिक दल नै खोलेर राजनीतिमा होमिएको व्यक्ति, अब सरकारले यो जुन घटना घट्यो 6 दिनसम्म कुनै ठोस कदम चालेन, त्यसका कारण करिब 3 जनाले ज्यान गुमाए, अब दर्जनौँ व्यक्तिहरू घाइते भएको अवस्था छ। अब यसमा किन सरकारले यति ढिलासुस्ती गर्यो भन्ने प्रश्न पनि छ। सरकारले चाहेको भए हिजो साँझमा सुदन गुरुङ सुनसरी पुगेर आज बिहानसम्म मध्यरातसम्ममै यसको सबै सम्झौताहरू 7 बुँदे सम्झौता गरेर परिवारले सबै कुराहरू स्वीकारिसकेको अवस्था छ भनेपछि 1-1.5 घन्टामा हुने कुरा रहेछ। सरकारले किन 6 दिनसम्म यसलाई ठोस रूपमा पहल गरेन, के लाग्छ हजुरलाई अहिलेको अवस्थामा?
यही त यहाँनिर सरकारप्रति पनि हामीले शङ्काको दृष्टिले हेर्ने ठाउँ राखेको छ। शङ्काको दृष्टिले हेर्ने, अरूले सबैले शङ्काको दृष्टिले हेर्ने कुराहरू आयो यहाँनिर। यति ढिलो किन गर्यो सरकारले? अब सरकार कहाँदेखि परिचालित छ? कता कता हाम्रो सरकार त अन्त्यबाट परिचालित भएर यो देशलाई चाहिँ एकदमै भड्खालातिर लान खोजेको हो कि भन्ने कुरा पनि देखिन्छ।
ए सरकारले देशलाई भड्खालामा हाल्न खोजे जस्तो देखियो अहिले।
खोजेको जस्तो नि देखियो नि त, किनभने यत्रो 7-7 दिनसम्म उनीहरू यसरी बस्नुहुन्थेन नि त। पहिला सुरुमै उनीहरूले त्यो भड्किन नदिनको निम्ति त्यत्रो सहरमा फोर्सहरू हाम्रा टन्नै थिए, पुलिस थिए, सशस्त्र थिए, आर्मी थिए, सबै फोर्सहरू लगाएर यो कुरा रोक्नु पर्थ्यो। फेरि कुरा रोक्दै गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने
सुरुमै प्रहरीले गएर रोक्ने नाममा गोली चलाएको कारण यो विवाद भयो। हेर्नुहोस् न।
यो विवाद भयो। किनभने अब यही हेर्नुहोस् न, अस्ति भर्खरै पनि भारतमा त्यत्रो आन्दोलन भयो, यो के रे यो
कक्रोच सिजेपीको आन्दोलन
सिजेपी को त्यत्रो आन्दोलन भयो, त्यहाँ गोली चलेको हामीले देखेनौँ, थाहा पाएनौँ।
हो,
अलिअलि घाइते भए, छिटफुट त्यो आफ्नो ठाउँमा छ, तर गोली चलेको हामीले देखेनौँ। त्यहाँ त लाखौँ जनता उत्रिएका थिए नि त, विद्यार्थीहरू थिए, तर त्यस्तो घटना घटेन त्यहाँ।
हो, विद्यार्थीहरू थिए।
तर आज हाम्रो एउटा सानो सहरमा यति सानो एउटा आन्दोलनमा चाहिँ मानिसलाई गोली नै हानेर मार्नुपर्ने कारण के राज्यको होइन? अझ म के हल्ला पनि सुन्छु भने पुलिसले गोली चलाएन अरे। अब यस्तो गैर जिम्मेवार चाहिँ जवाफ पनि राज्यबाट आउने हो, पुलिसबाट आउनु हुने हो। चलायो कसले त? पुलिसले चलाएन भने, प्रहरीले गोली चलाएन भने चलायो कसले? त्यो त अब राज्यले नै पत्ता लगाउनु पर्ने होला नि त, जवाफदेही हुनु परेन।
जवाफदेही हुन पर्ने होला। प्रहरीकै अगाडि बाहिरका व्यक्ति आएर गोली चलाएर जनता युवा मार्छ भने त्यसको जिम्मेवार को भन्ने पनि प्रश्न रहने भयो होइन?
गए हो, त्यो त अब सरकार निकाय त सरकारै हो नि त, जिम्मेवार उही हुनु परेन कि अब छानबिन गरेर चाहिँ त्यो पत्ता लगाएर तुरुन्त उसलाई कारवाही गर्नु पर्यो, त्यो केही पनि छैन होइन।
पक्कै पनि पर्यो।
अब चाहिँ पुलिसको गोली होइन भनेर चाहिँ त्यसरी गैर जिम्मेवार ढङ्गले चाहिँ जवाफ दिएर पन्सिन खोजेको देखिन्छ।
हो
त्यसरी पन्सिन मिल्दैन। राज्य त पूर्ण रूपमा जिम्मेवार भएर आफ्ना नागरिकहरूको हक र हितको निम्ति, सुरक्षाको निम्ति काम गर्नुपर्ने हुन्छ। तर एकदमै ढिला सुस्ती। अब हाम्रा अहिले आएका नयाँ सरकारले पुरानो सरकारलाई दोष दिन सजिलो, जस्तै कि तपाईँको जेनजी आन्दोलनमा त्यत्रो मान्छे मार्यो भनेर चाहिँ तपाईँको पुराना सरकार, पुराना चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरूलाई पक्रेरै लर थुन्यो।
हो।
अब अहिले मर्न थालेका, अहिले मारेको चाहिँ के हो त यो होइन? अहिले त उनीहरूले त त्यो त रोक्न सक्नु पर्थ्यो नि त
ए भनेपछि हिजो जसरी जेनजी आन्दोलनको दोष केपी ओली र रमेश लेखकलाई थोपरेर उनीहरू दोषी हुन् भन्ने बनाइयो, अहिलेको यो घटनाको दोष चाहिँ यो अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीको हो भन्नेतिर तपाईँको इसारा हो?
एकदम त। अब यो त उनीहरूलाई दोष लाग्छ भने यिनीहरूलाई चाहिँ दोष लाग्नु हुँदैन त। अहिलेका नयाँ सरकारलाई पनि त, अहिले प्रधानमन्त्री, गृहमन्त्री यिनीहरूलाई पनि त दोष लाग्नु पर्यो नि त। किनभने पुरानालाई चाहिँ दोष लगाउने, आफू चाहिँ त्यसको दोषी नबन्ने, आफू चाहिँ जिम्मेवार नबन्ने। त्यस कारणले गर्दा अहिले जति पनि घटना घटेको छ अरूलाई दोष दिएर आफू उम्किन मिल्दैन। मलाई सायद यही लाग्छ कि अब पुलिसको गोली होइन अरूकै गोली भनेर चाहिँ आफू उम्किन खोजेको जस्तो मलाई लाग्छ। तर राज्य त्यसरी उम्किन मिल्दैन, किनभने राज्यले कि पत्ता लगाउनु पर्यो गोली चलाउने मान्छे, के होइन भने आफूले जिम्मा लिनु पर्यो, त्यो कुरा हो। त्यस कारणले अब हाम्रा मिलेर यसरी चाहिँ आनन्दपूर्वकले बसेका चाहिँ हाम्रा धार्मिक समुदायहरू, हिन्दू समुदाय होस्, मुस्लिम समुदाय होस्, बुद्धिस्ट समुदाय होस्, क्रिस्चियन समुदाय होस्, जो पनि अब हाम्रो देशमा त अहिलेसम्म त यस्तो साम्प्रदायिक दङ्गा त कतै पनि घटेको छैन नि त।
हो।
अहिले त यो पहिलोचोटि घटिराखेको छ होइन, यसरी मान्छे नै मार्ने तरिकाले पहिलोचोटि घटिराखेको छ। यस्तो दङ्गा घट्न दिनु हुँदैन थियो। किन नयाँ सरकार आउने बित्तिकै यस्ता कुराहरू हुन थाल्छन्? पुराना सरकारले त बरु यसलाई त नियन्त्रणमै राखेको देखियो नि त।
ए भनेपछि अहिलेको सरकारको लापरवाही हो अथवा कमजोरी हो, यो के हो?
लापरवाही हो, यो कमजोरी हो, एकदमै सरासरी यो लापरवाही छ, अहिलेको सरकारको कमजोरी छ। किनभने यो सरकारले त सुरुमा ल भएछ अरे घटना घट्यो, छिटफुट घटना घट्दैमा नै नियन्त्रणमा लिनुपर्छ के, सम्हालिहाल्नुपर्छ के, यसरी चाहिँ छोडिदिनु हुन्थेन।
तर सरकारको विरुद्धमा तर यहाँ यो घटना राजनीतिकरण भयो भन्ने रास्वपाका सांसदहरूको दाबी छ। अब यो घटना 6 दिनसम्म रहँदै गर्दा मधेसका दलहरूले, प्रतिपक्षमा भएका दलहरूले सरकारको विरुद्धमा यो घटनालाई प्रयोग गरेर जनतालाई मारेर आफ्नो राजनीतिक रोटी सेक्न खोजे भन्ने रास्वपाका सांसदहरूको आरोप छ। प्रतिपक्षी दलहरूले, विपक्षी दलहरूले त्यहाँको साम्प्रदायिक द्वन्द्वलाई थप उक्साउने काम गर्यो भन्ने छ नि, त्यो हुनसक्छ? के हो यो? के आरोपमाथि आरोप हो यो रास्वपाको?
होइन, हेर्नुहोस्, यो मैले अघि नै भनिसकेँ, मेरो लागि पुराना दलहरू पनि मेरो कुनै होइनन्, पुराना दलले पनि राम्रो काम गरेका थिएनन्। अहिलेको सरकारले पुराना दलहरू या पुराना राजनीतिक पार्टीहरूलाई दोष दिएर आफू उम्किने काम गर्नु हुँदैन। त्यो गैर जिम्मेवार अभिव्यक्ति हो। राज्यले किन त्यसरी चाहिँ गर्छ भने ऊ उम्किनको लागि यो गैर जिम्मेवार ढङ्गले चाहिँ उनीहरू प्रस्तुत भइरहेका छन्। त्यस्तो हुँदैन। गर्यो भने कसले गर्यो त, पत्ता लगाउनु पर्यो नि त। यहाँ त फेरि अहिले तपाईँलाई म अहिले एउटा कुरा जोडिहालौँ, जुन हाम्रो हर्क साम्पाङ जानकी मन्दिरमा प्रवेश गर्दाखेरि प्रवेश गर्न दिएन, त्यस कारणले
हो, पास्टर गाई काटेर खाने, जानकी मन्दिर पस्न पाइँदैन भनेर रोकियो।
पाइँदैन भनेर भने। यसमा म अलिकति थपिहालेँ। हेर्नुहोस्, कुनै पनि धर्ममा कुनै पनि व्यक्ति दर्शन गर्न जान पाउँछ नेपालको संविधान अनुसार, कसैले रोक्न मिल्दैन होइन। ऊ पास्टरै हुन्थ्यो भने मन्दिरमा जान्थेन, त्यो नै गलत आरोप छ। हेर्नु
यदि पास्टर नै मन्दिर जान्छु म, आज मन्दिरप्रति मेरो सद्भाव जाग्यो, आस्था जाग्यो, जान्छु भन्न पनि त पायो नि फेरि।
पायो उसले त क्रिस्चियनहरू पास्टरहरू म गएर मन्दिरमा गएर दर्शन गर्छु पूजा गर्छु भन्दा झन् खुसी हुनुपर्ने हो नि त, त रोक्नुहुन्छ के? त्यो जानकी मन्दिर भनेको एउटाको प्यावा हो, हिन्दू मात्रैको प्यावा हो।
हो, त्यसको बदला लिनको निम्ति चाहिँ सुनसरीबाट यो जुन अहिले हर्क साम्पाङ छ उसले चाहिँ साम्प्रदायिक द्वन्द्व भड्कायो, यो द्वन्द्वको जिम्मेवार चाहिँ हर्क साम्पाङ नै हो, उसैको कारण द्वन्द्व भड्कियो, मुस्लिमहरूलाई हिन्दूमाथि ढुङ्गा नलगाउने उनै हुन् भन्ने यति बेला तर्क पनि अगाडि बढेको छ। त्यो के सम्भव छ? अन्तर्राष्ट्रिय मिडियाले, भारतीय मिडियाहरूले त आइएसआईको एजेन्ट हर्क साम्पाङ हुन् भनेर पनि दाबी गरिराखेको अवस्था छ अहिले।
यो सबै बकवास कुराहरू हुन्, ये आरोप मिथ्या आरोपहरू हुन्। हेर्नुहोस्, यस्ता यी मिथ्या आरोपहरू लगाएर राज्य उम्किन पाउँदैन। बिचरा हर्क साम्पाङले आफू मन्दिरमा गएको, दर्शन गर्न नपाएर ऊ चाहिँ दुखी भएर फर्केको, त्यो जानकी मन्दिर जानकी माताले मलाई नदिएको होइन, होइन, म त्यस्तो मलाई केही दुःख छैन भनेर ऊ त्यसरी खुसी साथ फर्केको छ, कसैको चित्त दुखा छैन। यद्यपि हिन्दू अभियन्ताहरूले नै भनेका छन् यो चाहिँ ठुलो बडापन हो हाम्रो हर्क साम्पाङको, कसैलाई गाली गरेनन्, कसैलाई तुक्छे बोलेनन्, म त्यहाँ जान नदिए पनि म दुखी छैन भन्ने कुरा गरे, बडापन हो भनेर चाहिँ हिन्दू अभियन्ताहरूले नै भनेको मैले सुनेको छु। भने अब उनले त्यो कुरा किन त्यसो गर्ला? ऊ त आफ्नै फेरि क्षेत्र पर्यो, सुनसरी भनेको त्यो जिल्लाभित्रका हर्क साम्पाङ परे, तिनका जनताको भोटले जितेर आए भने अब तिनै किन लडाउँछन् उनले?
तर यसमा गेम चाहिँ उसैको हो भन्ने पनि यति बेला भाष्य निर्माण गरे नि।
होइन, एकदम सरासर झुट हो। हो भने पत्ता लगाउनु पर्यो नि त, राज्यले पत्ता लगाउनु पर्यो नि त। पत्तै केही नलगाई, केही छानबिनै नगरी कुनै कुरा एउटा शङ्काको भरले, शङ्काको आधारमा अर्कालाई दोष दिनु हुँदैन, यो एकदमै गलत छ।
अब यति बेला दुर्गा प्रसाई भन्ने एकजना अभियन्ता हुनुहुन्छ, यहाँले जानिहाल्नुहुन्छ, थाहा भइ नै छ। उहाँले के भन्नुभयो भने यो घटना घटाउनको निम्ति अब बङ्गलादेशबाट आएका, नेपाल आएर बसोबास गरिराखेका इस्लाम समुदाय, मुस्लिम समुदाय, अर्को रोहिङ्गाबाट आएका मुस्लिम समुदायले चाहिँ यहाँनिर ठुलो गेम खेले, उनीहरूको षड्यन्त्रले यो चाहिँ टेररिस्टहरूको सेल्टर बन्दैछ नेपाल भन्ने समयको दाबी गरे। उहाँले यतिसम्म भन्नुभयो कि ती रोहिङ्गाहरूलाई द्वन्द्व गराउनको निम्ति भित्र्याउने बालेन्द्र शाहकै टिम हुन्, अनि यो घटना घटाउनको निम्ति बालेन्द्र शाहकै सल्लाहकार असीम शाहतिर उहाँले इसारा गर्दै भन्नुभयो उसले नै यो द्वन्द्व भड्काउन लगाएको हो भन्ने सम्मको आक्रोश गर्यो, जसले गर्दा तराईका विभिन्न क्षेत्रहरूमा यति बेला आगजनी भइरहेको छ, थप हिंसा भड्किएको छ, सरकारको विरुद्ध माहौल बिग्रिएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो चाहिँ के छ भन्नुहुन्छ भने दुर्गा प्रसाई आफै विवादित व्यक्ति हुन्। दुर्गा प्रसाईका छिटफुट केही कुराहरू उसले बोलेका सत्य तथ्य पनि पाइयो, हामीले पनि पायौँ, केही कुराहरू ठिक छन् होइन, तर अधिकांश 80% कुरा चाहिँ उनका विवादित छन्। ऊ त्यस्ता विवादित अभिव्यक्ति दिने व्यक्ति हुन् होइन। अहिले चाहिँ विदेशबाट आए, बाहिरबाट आए, मुस्लिमहरू बाहिरबाट आए, बङ्गलादेशबाट आए अनि यसरी घटना घटाए भनेर चाहिँ त्यसरी उहाँले आरोप लगाउनु हुँदैन।
यसले थप आगो थप्ने काम गर्यो होइन, आगोमा घिउ थप्ने काम गर्यो, पेट्रोल थप्ने काम गर्यो।
झन् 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 आक्रोशित बनाउने काम गर्छ होइन। यसलाई त झन् के हुनुपर्छ त, आज कोही पनि अभियन्ता होस्, पार्टीका नेतृत्वकर्ताहरू हुन् या हाम्रो देशमा रहेका ठुला ठुला चाहिँ विश्लेषकहरू हुन्, जसले पनि के गर्नुपर्छ भने अहिले भएको जुन किसिमको चाहिँ साम्प्रदायिक दङ्गा छ यसलाई चाहिँ मत्थर गर्नको निम्ति हामीले त्यस्ता खालको अभिव्यक्तिहरू दिनुपर्छ होइन। हाम्रो बाहिरबाट आएर आज यहाँ काम कसरी गर्न सके उनीहरूले? राज्य किन मौन भएर बसिरहेछ? म यो के भन्छु भने बालेन्द्र शाहलाई नै हामीले दोष दिन मिल्दैन। ऊ राज्यको चाहिँ एउटा प्रधानमन्त्री भएको मान्छे, त्यो प्रधानमन्त्री भएको रासोपा पार्टीको मान्छे आज देशैमा अशान्ति फैलाउन ऊ लागेको छ भनेर हामीले कसरी दोष दिन सक्छौँ? त्यो हुन सक्दैन। त्यो चाहिँ मेरो तर्फबाट चाहिँ मैले विश्वास गर्न सक्दिनँ, यो गलत छ। तर अब त्यस्तो हो भने राज्यले चाहिँ किन त यो कहाँबाट आयो त, कसरी यो दङ्गा भयो त भनेर चाहिँ अब छिटोभन्दा छिटो पत्ता लगाउनु पर्छ, अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्छ, जनतालाई ती कुराहरू जानकारी गराउनु पर्छ। र अब म चाहिँ के भन्न चाहेँ भने चाहिँ हाम्रा हिन्दू के अरे समुदाय होस्, इस्लाम समुदाय होस्, कुनै पनि धार्मिक समुदाय, हामी यो देशका नागरिकहरू हौँ होइन। हामी यहाँ लडेर एकले अर्कालाई मारेर हामी केही पनि जित्दैनौँ।
जित्दैनौँ।
झन् देश अशान्ति हुन्छ, झन् हाम्रा मान्छे मर्छन् दिन दिन प्रतिदिन। अब एउटाले एउटालाई मार्छ, अर्कोले अर्कोलाई मार्छ, कता ढोकेर मार्छ, यो त झन् अशान्ति फैलिँदै गयो नि त, झन् हिंसा भड्किँदै जाने भयो। त्यसकारण मेरो चाहिँ के छ त भन्नुहुन्छ भने संयुक्त नागरिक पार्टीको तर्फबाट म के भन्न चाहन्छु भने सबैले संयमता अपनाउनु पर्छ। यस्तो घडीमा हामीले आफ्ना दाजुभाइलाई आफैले मारेर हामीले केही पनि जित्दैनौँ। या इस्लाम होस् या हिन्दू होस् या बुद्धिस्ट होस् या किराँत होस् या क्रिस्चियन होस्, कोही पनि होस्, हामी यही देशका नागरिक हौँ, यही देशका हामी दाजुभाइ दिदीबहिनीहरू हौँ। हामीले एकले अर्कालाई मार्नु हुँदैन, हामीले संयमता अपनाउनु पर्छ, हामी सहनशील धैर्यवान हामी हुनैपर्छ। हामीले चाहिँ आफैले नै यो देश चाहिँ भड्खालोतिर लाने काम गर्नु हुँदैन। त्यसकारण प्लिज म आज यी हाम्रा हिन्दू समुदाय र म इस्लाम समुदायलाई मेरो हार्दिक अपिल यो छ कि अब यस्ता घटनाहरू नघटाउनको निम्ति र हामी संयम भएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्दछु। हामी आफैले आफ्नै संहार या हत्या हामीले गर्नु हुँदैन। त्यसकारणले हामीले यो कुरालाई चाहिँ हामीले रोक्नुपर्छ। यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु।
जस्तो कि प्रेम सर, तपाईँ आफै लामो समयदेखि नेपाली राजनीति क्षेत्रमा हुनुहुन्छ, प्रत्यक्ष परोक्ष ढङ्गबाट तपाईँ राजनीतिमा संलग्न नै हुनुहुन्छ। अब जसरी अहिलेको समयमा यो घटना घट्यो, घटनापछि करिब 4 महिनाभन्दा अधिक समय मौन बसेका बालेन्द्र शाहले हिजो पहिलोचोटि जनताको नाममा सम्बोधन गरे। निकै महत्त्वपूर्ण शब्दहरूमा उहाँले यो कुराहरूलाई रोक्नको निम्ति अपिल गर्नुभयो जनतालाई। अब यो जुन किसिमको यो देशमा एक किसिमको विकराल अवस्था सिर्जना भयो, सबै सत्ता पक्ष प्रतिपक्ष एकै ठाउँमा आए, सबै धार्मिक समुदाय एकै ठाउँमा आए, त्यो हुँदै गर्दा धेरैले के भन्यो भने जब देशमा सतावट हुँदो रहेछ अनि मेलमिलाप पनि हुँदो रहेछ कि क्या हो भन्ने देखियो। किनभने सामाजिक सञ्जालमा हामीले देख्यौँ क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, हिन्दू लगायतका अन्य धार्मिक समुदाय पनि सँगै सडकमा सद्भाव र्याली गरेको पनि देख्यौँ। सत्तापक्ष र प्रतिपक्ष सँगै बसेर द्वन्द्व अगाडि नबढाउँ भनेर एउटा सद्भावको सन्देश दिएको पनि देख्यौँ। अब के हामी नेपालीहरू एक हुनको निम्ति यस्तै सङ्कटको समय आउनै पर्ने अवस्था सिर्जना भएको हो, हामी अलग अलग भएका हौँ भन्ने प्रश्न पनि छ नि यति बेला।
होइन, यो के छ भन्नुहुन्छ भने अब त्यो एउटा एक किसिमको देशमा अशान्ति हुँदा सबै धार्मिक समुदायहरूलाई चिन्ता हुनु स्वाभाविक कुरा नै हो होइन। जब साम्प्रदायिक हिंसाहरू भड्किन्छ, यसमा सबै धार्मिक समुदाय मिलेर प्रार्थना गर्ने, शान्तिको निम्ति चाहिँ के अरे र्यालीहरू निकाल्ने, सद्भाव र्यालीहरू निकाल्ने, यो कुरा एकदमै चलिआएकै कुरा हो र यो चल्नुपर्ने कुरा हो र यो गर्नुपर्ने काम हो सबै धार्मिक समुदायहरूको। किनभने कुनै पनि धार्मिक समुदायमा यस्तो हिंसा भड्काउने कुराहरू, एकले अर्कालाई मार्नुपर्ने कुराहरू हुँदैन।
धार्मिक शास्त्रहरूले यस्ता कुराहरू भन्दैन।
हजुर।
सबै एक आपसमा मिलिजुली बस्नु, एकले अर्कालाई चाहिँ सहयोग गर्नु भन्ने नै हुन्छ। एकले अर्कालाई चाहिँ के अरे प्रार्थना गर्नु, एकले अर्कालाई बचाउने काम गर्नु, हानि नोक्सानी पुर्याउने काम नगर्नु भन्ने सम्पूर्ण धार्मिक समुदायको धार्मिक शास्त्रहरूको यही नै शिक्षा हुन्छ, हैन, यही नै सन्देश हुन्छ। त्यसकारणले सबै धार्मिक समुदायहरू एक ठाउँमा आएर यसरी सद्भाव र्यालीहरू गर्नु र शान्तिको लागि अपिल गर्नु यो एकदमै सकारात्मक कुरो छ र यो जायज कुरो छ, यो ठिक कुरा छ, यो गर्नुपर्छ। अब आयो अर्को कुरा, अब जुन सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले अहिले राज्यको नाममा, देशको नाममा जसरी सम्बोधन गर्नुभयो, यो एउटा सकारात्मक पक्ष हो। हामीले यसलाई सकारात्मक पक्षमा लिनुपर्दछ। किनभने अब धेरै लामो समय भनौँ न, प्रधानमन्त्री भएदेखि यता अहिलेसम्म सम्बोधन नगरेका प्रधानमन्त्री अब संसदमा पनि त्यत्रो प्रधानमन्त्रीले सम्बोधन गरून् भनेर चाहिँ माग आइराखेको थियो। अनि त्यहाँनिर चाहिँ तपाईँको धेरै संसदमा कुरा उठिराखेको अवस्थामा पनि उहाँले बोलिरहनु भएको थिएन, हैन।
हो।
अहिले आएर उहाँले जब साँच्ची नै देशमा सङ्कट आउँदाखेरि उहाँले बोल्नुभयो, त्यसको निम्ति म उहाँलाई धेरै धन्यवाद पनि दिन्छु। किनभने एउटा देशको चाहिँ अभिभावक प्रधानमन्त्री भनेको देशको अभिभावक हो।
यो सङ्कट नपरिकन चाहिँ किन नबोलेका उनी? पहिल्यै बोल्नु पर्थ्यो जनताको नाममा, किनभने जनताले उनको आवाजलाई सुन्न चाहन्थे, उनले के काम गर्दैछन्, के के अभियान चलाउँदैछन् देशमा, त्यो जनताले जान्न चाहन्थे नि। यो सङ्कटको घडी नआएसम्म, सङ्कट पनि 6-7 दिन भएर देशैभरि तराईभरि आगो नफैलिएसम्म किन नबोलेको भन्ने प्रश्न पनि त यति बेला छ नि।
त्यही त, यही त हामीले पहिलादेखि उठाएको कुरा या संसदमा उठेको कुरा नि त यही थियो नि त।
हो,
राज्यमा सुरुदेखि नै संसदमा गएर प्रधानमन्त्रीले सम्बोधन गर्ने, देशमा शान्ति सुरक्षा विकासका कुरा, हैन, देशलाई अगाडि बढाउने कुरा गर्दै गएको भए त उहाँलाई कसले विरोध गर्थ्यो र?
गर्दैन थिए।
अरू पुराना दलदेखि वाक्क र आजित भएर आएका जनताले अहिले अब यो नयाँ सरकार बालेन्द्र शाह रासोपाको पार्टीबाट आएका सम्माननीय प्रधानमन्त्रीले त अब देशको विकास गर्नुहुन्छ, जनताले सुख शान्ति पाउँछन्, अब देशमा समृद्धि हुन्छ, विकास हुन्छ, हामी सबै अब विदेश पलायन हुनु पर्दैन, स्वास्थ्य शिक्षा रोजगारी कुरा यी हुन्छ भनेर सोचेको कुरा थियो नि त सबैले, हैन।
हो।
यसरी बोल्दै जाउन्, संसदलाई चाहिँ सम्बोधन गर्दै जाउन्। संसदलाई सम्बोधन गर्ने भनेकै जनतालाई सम्बोधन गर्ने भने हो नि त। यो एक किसिमको चाहिँ जनताप्रतिको अपमान थियो, सम्माननीय प्रधानमन्त्रीको सम्बोधन नगर्नु भनेको अपमान हो।
अब चाहिँ बुद्धि पलाएछ
अब अहिले जुन उहाँले सम्बोधन गर्नुभयो त्यो चाहिँ एउटा सकारात्मक पक्षमा हामीले लिनुपर्छ, राम्रो छ। उहाँले चाहिँ अब देशलाई सम्हाल्नुपर्छ। म अहिले पनि के भन्छु भने उहाँलाई यो ठुलो अवसर मिलेको हो, यो अवसर उहाँले गुमाउनु भयो भनेदेखि उहाँ फेरि माटैमा मिल्नुहुन्छ, उहाँको पतन हुन्छ फेरि।
बालेन शाह, बालेन शाह।
बालेन शाह उहाँले अहिले नै होस पुर्याउनु भएन, अहिले नै बुद्धिमत्तापूर्ण काम गर्नु भएन र पुराना दलकै ढाँचामा उहाँ पनि प्रतिशोधमा उत्रिने, प्रतिशोध गर्ने, एकले अर्कालाई चाहिँ के अरे समातेर थुन्ने, धरपकड गर्ने, यस्तै खालको चाहिँ रिसिपी लिएर उहाँ अगाडि बढ्नुभयो भने देशको विकास हुँदैन। यस्तै चाहिँ अनि हिंसाहरू भड्किँदै जान्छ। किनभने हेर्नुहोस्, अब एउटा कुरा के बुझ्नुपर्छ, सम्माननीय प्रधानमन्त्री बालेन शाह र रासोपा पार्टीले के बुझ्नु पर्यो भने देशमा उनीहरूलाई भोट दिने मात्रै जनता होइनन्, यो राज्यमा उहाँहरूलाई भोट नदिने पनि धेरै जनताहरू छन्। ल 50%ले उहाँहरूलाई भोट दिए अरे, 50%ले त भोट दिएका छैनन् नि त, ती त प्रतिपक्षी हुन् नि त। प्रतिपक्षलाई उहाँहरूले सम्बोधन गर्नुपर्छ कि पर्दैन?
पर्यो
प्रतिपक्षलाई सम्बोधन गरेन भने त विभिन्न किसिमको चाहिँ त समस्याहरू त त्यहीँबाट क्रिएट हुँदै जान्छ के, त्यहीँबाट सिर्जना हुँदै जान्छ। त्यस कारणले गर्दा उहाँले चाहिँ अहिलेदेखि नै प्रतिपक्षलाई समेत समेटेर प्रतिपक्षलाई साथमा लिएर जनताको चाहिँ काम गर्दै अगाडि बढ्नु भएन भने उहाँको पनि भविष्य सुखद देखिँदैन बालेन शाहको।
बालेनको।
त्यस कारणले गर्दा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिले पनि मेरो यही विनम्र निवेदन के छ भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले अहिले जुन अवसर पाउनु भएको छ, जसरी तपाईँ अहिले राज्यको प्रमुख स्थानमा हुनुहुन्छ, तपाईँले चाहिँ यो देशको निम्ति, यहाँका जनताको निम्ति राम्रो काम गर्नुहोस्, जनतालाई दुखी नतुल्याउनुहोस्। जस्तै सुकुम्बासीलाई हान्नुभयो, यो एकदमै गलत थियो। अब तपाईँले यस्ता जनतालाई दुखी बनाउने काम नगरेर ती सुकुम्बासीलाई समेत न्याय दिएर समेट्दै विकास गर्दै जनताको मन जित्दै जानुहोस् भनेर म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
अब जस्तो कि एकपछि अर्को घटना यति बेला बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि भएको छ, उहाँहरूमाथि निकै प्रहार भएका छन्, प्रतिपक्षबाट प्रहार भएको छ। हिजो त यहाँसम्म कि सत्तापक्षकै राष्ट्रिय स्वतन्त्र पार्टीकै मधेसका सांसदहरूले रवि लामिछानेलाई भेटेर प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको काम शङ्कास्पद भयो, हाम्रो ठाउँमा आगो लागिसक्यो, प्रधानमन्त्री र गृहमन्त्रीज्यू किन चुप लागेर बस्नुभयो भनेर आवाज उठाउनुभयो। त्यसको केही समयपछिबाट गृहमन्त्री र प्रधानमन्त्री सक्रिय भए भन्ने खबरहरू पनि बाहिरियो। अब त्यो हुँदै गर्दा अब जसरी यो घटनाहरू घट्दैछ, रहस्यमय ढङ्गले घरिघरि बाटो बाटो दौडिने, होटलमा छापा हान्न जाने, घरिघरि ठुल्ठुलो घटना हुँदै गर्दा मौन बसिदिने, यो हरकतले सरकार सफलतातिर जाँदैछ कि असफलतातिर जाँदैछ, के छ तपाईँको यसमा धारणा? किनभने धेरैले त अहिलेको सरकार सफल होस् भन्ने चाहेको छ, अहिलेको सरकार सफल भएन भने व्यवस्थै असफल हुन्छ भन्ने पनि धेरैको बुझाइ छ। के छ तपाईँको धारणा यसमा?
यो त एकदमै तपाईँले भनेको कुरा सही कुरा हो। सरकार असफल भयो भने व्यवस्था पनि असफल हुन सक्छ, होइन? किनभने अब जनताले कसलाई विश्वास गर्ने त? जनताले विश्वास गर्ने कसलाई? पुराना गएका दलले काम गरेनन्, अब एउटा आशा बोकेर यो दलले चाहिँ काम गर्छ कि भनेर अहिले चाहिँ झन्डै 2/3 मत दिएर पठाएको सरकार हो यो। अब यो सरकारले पनि काम गरेन भने त यो व्यवस्था त असफल हुन सक्ने सम्भावना त देखियो नि त, त्यो सम्भावना त बढ्दै गयो कि। त्यस कारणले गर्दा होसियारी हुनुपर्छ। अब मैले के भने अहिलेकै कुरामा अलिकति म प्रवेश गरेँ। जसरी अब यो रासोपा पार्टी या बालेनका चाहिँ सहयोगी या उहाँका सल्लाहकारहरूद्वारा नै यस्तो घटना घटाइएको हो भन्ने कुरामा अहिले हामी जानु हुँदैन, होइन? किन जानु हुँदैन भने राज्य सञ्चालनमा गरेका मानिसहरूले त देशमा त शान्ति ल्याउन चाहन्छन् नि त, देशमा त अशान्ति फैलाउन चाहँदैनन्, होइन? त्यसरी हामी बुझ्यौँ भनेदेखि राम्रो हुँदैन। उहाँहरूले त देशलाई शान्ति स्थापना गरेर सुख शान्ति र समृद्धितिर देशलाई अगाडि बढाउन चाहने पार्टी र सरकारमा भएको पार्टीले त त्यो काम गर्छ। त्यसकारणले अहिले हामीले त्यस्तो भनेर चाहिँ असन्तुष्टि व्यक्त गर्न मिल्दैन। उहाँहरूले चाहिँ गलत गर्नुभयो, होइन? उहाँहरूले नै यस्तो घटना घटाउनु भयो भन्न त मिल्दै मिल्दैन, होइन? तर हामीले चाहिँ के चाहिँ हामीले भन्न मिल्छ भने ढिलो नहोस्, ढिलो गर्यो राज्यले यस्तो कुरा चाहिँ ढिलो नगरिकन छिटोभन्दा छिटो कि आजको भोलि नै। जस्तै एउटा घटना तपाईँलाई म भनिहालौँ, 2 वर्ष अगाडि असोज 12 कि 13 गतेको चाहिँ जुन यहाँ अविरल वर्षाको कारणले चाहिँ मानिसहरू धेरै जन धन क्षति भए। एउटा बागमतीको चाहिँ बिच भागमा एकजना मान्छे एउटा घरमा चाहिँ अड्केर बसेको थियो नि त, होइन? त्यतिखेर त्यो मान्छेलाई चाहिँ राज्यले उद्धार गर्न सक्थ्यो कि, होइन? त्यतिखेर हाम्रो गृहमन्त्री चाहिँ रमेश लेखक हुनुहुन्थ्यो कि, उहाँले त्यो अनदेखा गरिदिनु भयो, होइन? अब त्यो पाठ त उहाँहरूले सिक्नु भयो नि त, देख्नु भएको थियो नि त, उहाँहरूले नै भन्नुहुन्थ्यो, होइन? त्यसरी चाहिँ जनतालाई मार्यो चाहिँ गृहमन्त्री रमेश लेखकले मार्नुभयो भनेर उहाँहरूले नै भन्ने, दोष दिने। अब अहिले चाहिँ उहाँहरूले यस्तो घटना जब सुरु हुन्छ कि उहाँहरू त्यहाँ रोकथाम गर्न पुगिसक्नु पर्थ्यो कि। यसरी चाहिँ उहाँहरूले चाहिँ के अरे हेरेर बस्नु हुँदैन थियो, होइन? उहाँहरू तुरुन्तै पुगेर चाहिँ त्यो घटनालाई रोक्नु पर्थ्यो। यसमा चाहिँ राज्य चुकेको छ, म यही भन्छु। यसमा राज्यले चाहिँ आफूले चिताएको जस्तो काम गर्न सकेन, अब जनताको मन जित्ने काम गर्न सकेन, अझै पनि अशान्ति। अब तपाईँले भन्नुभयो सुनसरीको, होइन? सुनसरी घटनापछि अब फेरि सिराहातिर सल्किसक्यो। अब सप्तरी, तपाईँको धनुषा, सर्लाही हुँदै वीरगन्ज तिर यतातिर अब फेरि सल्किँदै जान सक्छ, पश्चिमतिर सल्किन सक्छ। अब यो ठाउँ ठाउँमा यो सल्किन नदिनको निम्ति तुरुन्त अब रोकथामको कुराहरू अपनाउनु पर्यो कि परेन राज्यले?
पर्यो।
यसमा त पूर्ण रूपमा परिचालित हुनु पर्यो नि त। आफ्ना देशका जनताले दुःख नपाउन्, आफ्ना देशका जनता नमरुन् भनेर कदम चाल्नुपर्छ। र अहिलेको सरकारलाई म के भन्छु भने अब कुनै पनि ठाउँमा यी सम्भावनाहरू अब अगाडि बढिरहेको देखिन्छ, त्यो सम्भावनालाई अब यो साम्प्रदायिक दङ्गाहरू भड्किने सम्भावनाहरू देखिरहेको छ।
द्वन्द्वको सम्भावना।
अब उहाँले तुरुन्त कदम चालेर सबै ठाउँमा चाहिँ उहाँले यो रोकथामको काम गरिहाल्नुपर्छ र यस्तो घटनाहरू घट्न दिनु हुँदैन।
हिजो साँझमा अबेरसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सत्तारूढ दलका सभापति रवि लामिछानेले मध्य प्रदेशका नेताहरूसँग, सांसदहरूसँग छलफल गर्नुभयो र राति सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले के भन्नुभयो भने सरकारले गरेको काम ठिक छ छैन, त्यो अबको यो विवाद रोकिएपछि हामी समीक्षा गर्छौँ, समीक्षा गर्ने अवस्थामा हामी पुग्छौँ भन्नुभयो। त्यसको अर्थ उनी अहिलेको सरकारबाट खुसी छैनन् र उनले यो सत्ता फेरबदलको विषयमा सङ्केत गरेको हुनसक्छ भन्ने बहस पनि यति बेला चुलिएको छ। के हुनसक्छ उनले त्यो भनेको? उनले पनि अहिलेको सत्ताले अथवा सरकारले ठिक काम गरेन भन्ने जस्तो उनले बुझे भन्ने खालको पनि यति बेला धारणा निर्माण भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले हजुरले?
होइन, यस्तो छ। अब के छ भने अब एउटा सरकारमा भएको पार्टीको सभापतिले होइन, अब के अरे देशमा यस्तो घटना घटिराखेको छ, अब जुन जुन ठाउँमा यस्तो घटना घटिराखेको छ र घटना जाने शङ्कामा पनि पार्टी बसेको हुनसक्छ, सभापतिलाई त्यो लागेको हुनसक्छ र अब हामी कसरी रोकथाम गर्छौँ भनेर उहाँले सरसल्लाह लिनु फेरि त्यो राम्रो पक्ष हो होइन। पार्टी सभापति जस्तो मान्छेले जुन सरकारमा छ त्यो पार्टीको चाहिँ सरकारमा भएको नाताले पनि उहाँले चाहिँ पहल गरेर भेटघाट गरेर रोकथाम गर्ने कुराहरू के गर्दा हुने कुरा, के गर्दाखेरि चाहिँ ती रोकथाम हुन सक्छन् भनेर चाहिँ अब मधेसवादी नेताहरूसँग उहाँले छलफल गर्नु सकारात्मक कुरा हो र गर्नुपर्छ यो। तर त्यो पनि अझ ढिलो भएको छ भन्छु म होइन। अब अर्को कुरा आयो, अब सरकार फेरबदलकै कुरा भन्दाखेरि चाहिँ अब कता कता शङ्काको दृष्टिले हेर्न सकिन्छ। किन हेर्न सकिन्छ भने अब ठ्याक्कै पार्टी सभापतिको स्पिड र अब प्रधानमन्त्रीको स्पिड चाहिँ अब मिलेको देखिँदैन के।
हजुर,
उहाँ जुन किसिमले चिन्तित हुनुहुन्छ, जसरी उहाँले चाहिँ देशलाई अगाडि बढाउन खोज्नु भएको छ पार्टी सभापतिले, त्यही खालको चाहिँ स्पिडमा चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह अगाडि बढेको चाहिँ देखिँदैन।
रविको चाहना अनुसार, पार्टीको निर्देशन अनुसार।
रविको चाहना अनुसार देखिँदैन होइन। यो धेरै न्युजहरूमा आइराखेकै कुरा पनि हो। त्यस कारणले गर्दा अब त्यतातिर पनि ध्यान गएको हुनसक्छ। यद्यपि अहिले नै फेरिहालेर अहिले नै सरकार प्रधानमन्त्री फेरिहाल्ने भन्ने कुरा चाहिँ नहुन सक्छ, तर ती कुराहरू कसरी चाहिँ अगाडि बढ्न सकिन्छ त? अब उहाँद्वारा चाहिँ देशमा शान्ति आउन सकेन भनेदेखि चाहिँ अब न प्रधानमन्त्री नै फेर्नुपर्ने हो कि त भन्ने अवस्थासम्म चाहिँ अब पुग्न खोजेको हो कि भन्ने चाहिँ आभास देखिने गरेको छ। त्यस कारणले गर्दा त्यो नौलो कुरो होइन, किनभने जब देशमा प्रधानमन्त्री असफल हुन्छन्, देश राम्रोसँग सञ्चालन गर्न सक्दैनन्, एउटा कार्यकारी प्रमुख भएर देशलाई हाँकिरहेको व्यक्तिद्वारा चाहिँ देशमा एउटा सिरियसलीपन नदिने, नलिने होइन, एउटा गम्भीरता नदेखाउने अनि लापरवाही तालले हिँड्ने, जनतालाई सम्बोधन नगर्ने प्रधानमन्त्री भएपछि पार्टी सभापतिलाई चिन्ता हुनु स्वाभाविक कुरा हो। अब यो यस्तै गरेर जाँदै गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू भने भोलि फेरिन सक्ने सम्भावना नि हुनसक्छ होइन।
हजुर,
पार्टीमा त्यो त अब सधैँ एउटै प्रधानमन्त्री भइरहनुपर्छ भन्ने नि हुँदैन, पार्टीले जतिखेर चाहे त्यतिखेर फिर्ता बोलाउन नि सक्छ। त्यस कारणले गर्दा यसरी उठेको कुराहरूलाई कतिपय कुराहरू शङ्काको दृष्टिकोणले हेर्न सकिन्छ।
हुन्छ सर, निकै महत्त्वपूर्ण समय दिएर यो संवाद गर्नुभयो। यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।